आजको वचन। जय मसीह। आजको सुन्दर बिहानीको समयमा परमेश्वरको वचनबाट आजको दिनको सुरुवात गरौँ। बाइबलीय खण्ड एफिसीको पुस्तक 4 अध्यायको 25 देखि 27 सम्म रहेको छ र यहाँ यसरी लेखिएको छ, यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्, दियाबलसलाई मौका नदेऊ। हामीहरू समाजमा बस्छौँ तर समाजका मानिसहरूलाई माया गर्ने गर्दैनौँ। तर बाइबलमा प्रभु भन्नुहुन्छ, हामीहरूले झुट गल्तीहरूलाई त्यागेर हामीले आफ्नो छिमेकीहरूसँग सत्य बोल्ने गर्नुपर्छ र हामीले छिमेकीसँग राम्रो व्यवहार गर्नुपर्छ। आफ्नो छिमेकीसँग एकै शरीरको एक अर्काको अङ्ग भएर समाजमा खुसी साथ मिलेर बसोबास गर्नुपर्छ। आज एफिसीको मण्डलीहरूलाई पनि पावलले यो वचन लेख्नुभयो, क्रोध गर तर पाप नगर। हामीले एकसँग मात्र होइन तर अरू मानिसहरूसँग पनि क्रोध नगरौँ, किनभने यदि एक अर्कासँग क्रोध गर्यौँ भने हामीमा माया प्रेम भन्ने हुँदैन, जो वचनले सिकाउनु भएको होइन। तर वचनले भन्नुभएको कि माया प्रेममा रहो र आफ्नो प्रेममा अघि बढ्दै जाओ, तिमीहरूको रिस घाम अस्ताउन अघि नै मरोस्। हामी मानिसहरू रिसाएपछि कति समयसम्म बोल्ने गर्दैनौँ, तर हामी विश्वासीहरूमा रिस, डाहा, क्रोध, ईर्ष्या भन्ने कुरा हुनु हुँदैन। यदि यी कुराहरू छ भने आजैबाट यो बानी बेहोरा छोडौँ र एक अर्कासँग मिलेर प्रभुको वचनमा अघि बढ्दै जाउँ। आमेन। परमेश्वरको यस वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।